अध्ययन गर्नु राम्रो छ। हामी धेरै आशिषहरू पाउँछौँ, धेरै कुराहरू बुझ्छौँ, ज्ञानका कुराहरू छ यसमा। अनि एउटा बाबुले एउटा छोरालाई दिने अर्ती उपदेश, सल्लाह, सुझावहरू, अनि असल मान्छे कस्ता हुन्छन् र खराब मान्छे कस्ता हुन्छन् भन्ने विषयमा धेरै कुराहरू हामी पाउँदछौँ। अनि एउटा आज्ञाकारी छोरा बन्नुपर्छ भनेर एउटा सल्लाह, छोरालाई दिइने सल्लाह, बाउले छोरालाई दिने सल्लाहको रूपमा छ। र हितोपदेशक लेखक सोलोमन राजा बुद्धिमानी थिए अनि उनले धेरै बुद्धिका कुराहरू गरेका छन्। र हामी सरासर जानेछौँ। 25 अध्यायको 1 देखि सर्र 5 सम्म पाठ गर्नेछौँ, त्यसपछि केही केही कुराहरू हेर्नेछौँ। सोलोमनका अरू हितोपदेश। सोलोमनका यी हितोपदेश यहूदाका राजा हिजकियाका मानिसहरूले उतारेका हुन्। कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ। कुनै कुराको खोजी निकाल्नुमा राजाहरूको महिमा हुन्छ। जसरी स्वर्गहरू उच्च छन् र पृथ्वी गहिरो छ, त्यसरी नै राजाहरूका हृदयको खानतलासी गर्न नसकिने हुन्छ। चाँदीको कसर निकाल्दे अनि मात्र कलाकारको निम्ति काम लाग्ने वस्तु निस्कन्छ। राजाको उपस्थितिबाट दुष्टहरू निकालिदे अनि मात्र तिनले सिंहासन धार्मिकताले स्थापित गर्नु हुनेछन्। यहाँ सोलोमनको यी हितोपदेशको कुरामा चाहिँ अब यहुदाका राजा हिजकिया अनि उनका मानिसहरूले उतारेको कुरा हो भनेर भन्छ। अनि हिजकिया एकजना यहुदाका राजा थिए, आहाजका छोरा। अनि उनी बिरामी हुँदाखेरि परमप्रभुसँग पुकारा गरे। अनि उनले पुकारा गरेपछि फेरि पनि 15 वर्ष आयु उनले पाएको कुरा पाउँदछौँ। अनि हिजकिया यहुदाका राजा थिए अनि उनी परमप्रभुमा आज्ञाकारी थिए, असल मानिस थिए। अनि यी कुराहरू हामी पाउँदछौँ। र कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ। कति कुराहरू गोप्य राख्नु असल कुरा हो भनेर लेखकले भन्दछन्। परमप्रभुको कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ। कति कुराहरू हामी गोप्य राखेर प्रभुको कामहरू गर्छौँ। कति देशहरूमा चाहिँ नै क्रिस्चियनहरूलाई सतावट छ, सुसमाचार प्रचारको गाह्रो छ, स्थिति नजिक छ। नेपालमा पञ्चायतकालमा बडो गाह्रो थियो। अनि अहिले मुस्लिम कन्ट्रीहरूमा धेरै गाह्रो छ, सुसमाचार प्रचार गर्नु पाउँदैन, सङ्गति गर्नु पनि पाउँदैन, उनीहरूको कानुन लाउँछ, कतिलाई मृत्युदण्ड दिन्छ, होइन। तर पनि भित्र हामी गोप्य तरिकाले, होइन, हामी गोप्य तरिकाले हामी प्रभुको सङ्गति गर्छौँ। नेपालमा पञ्चायतकालमा राति राति सङ्गति गर्ने चलन थियो। 2046 सालसम्म नेपालमा सुसमाचार प्रचार गर्नु बन्देज थियो, जेलमा राख्ने चलन थियो। त्यहाँबाट यता अलिकति केही विषयको उन्नाइस भएको। अहिले पनि ख्रीष्ट येशूको सुसमाचार प्रचार गर्नको लागि खुल्ला छैन, किनभने कसैले आरोप लगायो भने अब बाइबल बोकेको अवस्थामा पनि मान्छेलाई जेल हाल्ने चलनहरू छ। त्यसकारण कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ। हामी भित्र तरिकाले हामी प्रभुको महिमा गरिरहेका छौँ, प्रभुको आराधना गरिरहेका छौँ। र अहिले नेपालमा इसाईहरू एकदमै तीव्र गतिमा बढिरहेको छ अनि सुसमाचार प्रचारको कामहरू भइरहेको छ, भित्रभित्र तरिकाले काम गरिरहेको छ। अनि नेपाल सरकार पनि डराइरहेको अवस्था, अनि अरू धर्मावलम्बीहरू पनि डराइरहेको अवस्थाहरू छ। कुनै मानिसको खोजी निकाल्नुमा, कुनै कुराको खोजी निकाल्नुमा राजाहरूको महिमा हुन्छ। कुनै कुराहरू खोजी निकाल्नुमा राजाहरूको एकदमै महिमा हुन्छ भन्छ लेखकले।
जसरी स्वर्ग उच्च छन् र पृथ्वी गहिरो छ, अनि त्यसरी नै राजाहरूका हृदयको खानतलासी गर्न नसकिने हुन्छ। मानिसको हृदय, राजाहरूको हृदय सबै खानतलासी गर्नलाई सकिँदैन। मान्छेको हृदयभित्र के छ के छ है, एउटै दुईजना मान्छे सँगै हिँडिरहेका हुन्छन्, तर भोलि गएर अर्को तरिका, अर्को दिशातिर फर्किरहेका हुन्छन्। त्यस्तो थुप्रै भएको छ। थुप्रै सङ्गत गरेको साथीहरू, एउटा साथीले बेइमान गरिदिन्छ अनि सम्बन्ध टुटेको कुराहरू हुन्छ। अनि मानिसको हृदयभित्र के छ भन्ने कुरा बुझ्नलाई गाह्रो छ अनि थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि राजाहरूका हृदयको खानतलासी गर्न नसकिने हुन्छ। मानिसको हृदय खानतलासी गर्न, मानिसको हृदय बुझ्न सकिँदैन, हैन? मान्छेको हृदय थाहा हुँदैन। कति सँगै एउटा बेडमा सुतेको, सँगै यात्रा गरिरहेको मान्छेले आफ्नो साथीलाई चाहिँ धोका दिइरहेको हुन्छ, मारिरहेको हुन्छ। त्यो संसारमा विश्वासको कुराहरू हटिसकेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ लेखकले भन्दछन्, त्यसै गरी राजाहरूका हृदयको खानतलासी गर्न नसकिने हुन्छ। मान्छेको हृदयको खानतलासी गर्न सकिँदैन। मान्छेको हृदय बुझ्ने त परमेश्वर मात्रै हुनुहुन्छ। अनि हामी मानिसले मानिसको हृदयलाई बुझ्न सकिँदैन। अनि दोस्रो सामुएल 16को 7को 16 होला सायद, त्यहाँनिर परमप्रभुले मानिसको हृदय जान्नुहुन्छ, मानिसले जस्तो हेर्नुहुन्न भनेर भन्दछ। यस कारणले गर्दाखेरि 4 पदमा चाँदीको कसर निकालिदे अनि मात्र कलाकारको निम्ति काम लाग्ने वस्तु निस्कन्छ। चाँदीको कसर, जसरी चाँदीलाई पगालेपछि चाहिँ त्यो चाँदी चाहिँ पगालिसकेपछि त्यो भित्र त्यसको सबै कसर निकालिसकेपछि चाहिँ त्यसलाई फर्मामा हालिसकेपछि जुन के बनाउनु पर्ने हो त्यो बन्नु सक्छ। त्यो कसर त्यो पगालिसकेपछि त्यो पानी जस्तो हुँदो रहेछ। अनि त्यो पगालिसकेपछि चाहिँ त्यसको कसरहरू सबै निकालिसकेपछि त्यसलाई डाहीमा लगाइयो भने, त्यसको फर्मामा लगाइयो भने त्यसको आकार बन्दछ। त्यस कारणले गर्दाखेरि एउटा चाँदीको उपमा दिएका छन् राजा सोलोमनले। चाँदीको कसर निकालिदे अनि मात्र कलाकारको निम्ति काम लाग्ने वस्तु निस्कन्छ। अनि 5 पदमा राजाको उपस्थितिबाट दुष्टहरू निकालिदे अनि मात्र तिनको सिंहासन धार्मिकताले स्थापित हुनेछ। अनि यहाँनिर दुष्टहरू निकालिदे, खराबी मानिसहरूलाई निकालेपछि मात्रै असल कुराहरू आउन सक्दछ र धार्मिकताले स्थापित हुनेछ। हाम्रो देशमा थुप्रै किसिमका दुष्टहरू छन्, दुष्टैका कुराहरू छन्, दुष्टका कुराहरू कामहरू गर्ने मानिसहरू छन्। अनि त्यसका सबै समस्याहरू चाहिँ आज देश देशमा यी हुनुको कारण चाहिँ त्यही हो, लडाइँ हुनु, झगडा हुनु, अनि यी समस्याहरू हुनु, होइन, यी कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि राजाको उपस्थितिबाट दुष्टहरू निकालिदे अनि मात्र तिनको सिंहासन धार्मिकताले स्थापित हुनेछ। खराबी कुराहरूलाई निकालिसकेपछि, खराब मानिसहरूलाई निकालिसकेपछि मात्रै अनि त्यो चाहिँ परमेश्वरको धार्मिकताको स्थापित हुनेछ। त्यो भएकोले गर्दाखेरि असल व्यक्ति, असल सल्लाहकार छैन भने मानिस अप्ठ्यारोमा पर्दछ। अहिले थुप्रै सल्लाहकार राखिरहेको हुन्छ। अहिले राष्ट्रपतिले, प्रधानमन्त्रीले एउटा सानो वडामा काम गर्ने अनि एउटा यो अहिले नगरपालिका, महानगरपालिका भन्छ होइन, प्रदेश भन्छ। अब प्रमुख मान्छेले एउटा सल्लाहकार राखिरहेको हुन्छ। अनि उसले असल सल्लाह दिनु सकेन भने त्यो मान्छे खराब हुन्छ। उसले असल सल्लाह दिने मान्छे उसँग छ भने उसले असल काम गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर लेखकले भन्दछन् कि दुष्टहरू निकालिदे अनि खराब कुराहरू छ भने त्यसलाई निकाल्ने, अनि निकालिसकेपछि चाहिँ खराब मानिसहरूलाई निकालिसकेपछि असल सल्लाहकार छ भने उसले चाहिँ असल सल्लाह उसले प्राप्त गर्न सक्छ र धार्मिकता स्थापित हुनेछ। धार्मिकताले स्थापित हुनको लागि चाहिँ असल व्यक्तिहरू हुनु पर्यो, असल सल्लाहकार हुनु पर्यो। सल्लाहकार पनि धेरै किसिमका बिगार्ने खालका हुन्छन्, अनि सल्लाहकारहरू पनि खराब मानिसहरू हुनसक्छ। र सल्लाह दिने पनि, हामीले सल्लाह लिँदा पनि असल मानिसहरू सल्लाह लिनुपर्छ, तर खराब मानिसहरू सल्लाह लियो भने चाहिँ खराब हुन्छ। त्यस कारणले गर्दाखेरि खराब कुरालाई निकालेर धार्मिकताले त्यसमा चाहिँ धार्मिकताको स्थापित हुनेछ। 6 देखि 10 सम्म हामी हेर्नेछौँ। राजाको उपस्थितिमा आफैलाई नउचाल र पुरुषहरूका माझमा बस्ने हक नखोज। ठुला बडाका अघि तँलाई तिनले होच्याउनुभन्दा तिनी आफैले तँलाई यसो भनेको बेस हुन्छ, यहाँ माथि आऊ। तेरो आँखाले जे देखेको छ त्यो कुरा हतपत अदालतमा नलैजा, किनभने अन्त्यमा तैँले के गर्नेछस्? यदि तेरो छिमेकीले तँलाई लासमा पार्यो भने छिमेकीसँग आफ्नो मुद्दा मामिला तैँले बहस गर्दा अर्का मानिसको अवस्थामा विश्वासघात नगर, नत्र त त्यो सुन्नेले तँलाई लासमा पार्ला र तेरो खराब नाम कहिल्यै मेटिने छैन। उपस्थितिमा आफैलाई नउचाल, राजाको उपस्थितिमा आफैलाई नउचाल, यो असल कुरा होइन। र महापुरुषहरूका माझमा बस्ने हक नखोज। महापुरुषहरूका ठुला बडाहरूको छेउमा जाँदाखेरि हामी पनि चाहिँ नि बस्ने स्थानहरू छ, त्यहाँ बस्नको लागि हामी आफूले आफ्नो एउटा इज्जतको निम्ति पनि हामीले उनीहरू बराबरको हामी सम्झँदैनौँ है। अनि हामी अलिकति महापुरुषहरू नाम कलिएकाहरू होइन, ठुला बडाहरू, उनीहरू एउटा संसारिक पोजिसनमा छ, अनि उनीहरूसँग उनीहरूको दाँजोमा हामी कहिले पनि हामी उभ्याउँदैनौँ र उभ्याउनु हुँदैन। त्यहाँनिर त्यही कुरा भन्दछ, महापुरुषहरूका माझमा बस्ने हक नखोज, होइन, उनीहरूसँगै बस्ने, उनीहरूको सँगै दाँजोमा आउने हक नखोज्नु। अनि ठुला बडाका अघि तँलाई तिनले होच्याउनु भन्दा तिनी आफैले तँलाई यसो भनेको बेस हुन्छ, यहाँ माथि आऊ भनेको कुरा हामी पाउँदछौँ। लुका रचित सुसमाचार 14को 8देखि 10सम्म पनि हामी पाउँदछौँ। त्यहाँनिर तिमी कुनै ठाउँमा विवाह भतेरमा भोजमा जान्छौ भने तिमी चाहिँ एउटा तल बस्नु, अनि तिमीलाई चाहिँ सम्मान साथ माथि बोलायो भने चाहिँ त्यो चाहिँ एकदम इज्जत हो, राम्रो हो भनेर भन्छ। अनि पहिले नै माथि बसेर उठाएर फेरि तल झर्नु पऱ्यो भने चाहिँ त्यहाँनिर आफ्नो अलिकति इज्जत नहुने, होइन, कमजोरी देखिने कुराहरू यहाँनिर बताउँदछ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ ठुला बडाको कुराहरू भनेको छ। अनि 7 पदमा भन्छ, ठुला बडाका अघि तँलाई तिनले होच्याउनुभन्दा तिनी आफैले तँलाई यसो भनेको बेस हुन्छ, यहाँ माथि आऊ। उनीहरूले माथि बोलाएको स्थानमा, उनीहरूको दाँजोमा बोलाएको चाहिँ इज्जत हुन्छ, त्यो चाहिँ राम्रो कुरा होइन। तर पहिले नै आफू चाहिँ उनीहरूसँग उनीहरूको दाँजोमा बस्नु, हिँड्नु त ठिकै छ, तर बस्ने स्थानहरूमा कति फरक कुराहरू यहाँ देखाउँदछ। त्यही भएर हामी जहिले पनि तलबाट बढ्दै जानु, तल्लो स्थानबाट ग्रोथ भएर जानु, स्टेप बाई जानु, तलबाट जानु चाहिँ राम्रो कुरा हो, होइन। एकैचोटि माथिबाट तल झर्नु राम्रो कुरा होइन। अनि लेखकले त्यही कुरा भन्दछन्, हितोपदेशको लेखकले। अनि 8मा, तेरो आँखाले जे देखेको छ त्यो कुरा हतपत अदालतमा नलैजा, किनभने अन्त्यमा तैँले के गर्नेछस् यदि तेरो छिमेकीले तँलाई लासमा पार्यो भने। कति कुराहरू अदालतमा लानु राम्रो कुरा होइन।
यहाँनिर लेखकले त्यो कुरा भन्दछ, ज्ञानको कुरामा भन्दछ। कति मान्छेले चित्त नबुझेको कुरा हतार हतार कोर्टमा लान्छ, अदालतमा लगेर मुद्दा लाउने कामहरू गर्दछ, तर त्यो कुरा राम्रो होइन। तर छलफल गर्नु, बहस गर्नु, टेबल गर्नु चाहिँ राम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि हतपत त्यो कुराहरू माथि पुर्याउनु राम्रो होइन। तेरो छिमेकीले तँलाई लाजमा पार्यो भने छिमेकीले कहिलेकाहीँ लाजमा पार्ने कामहरू गर्छ होइन, दुःख दिने कामहरू गर्दछ। कति कुराहरू छिमेकमा चाहिँ नि एउटा अहमका कुराहरू हुन्छ, अनि हेप्ने प्रवृत्ति हुन्छ, आर्थिकमा कमजोरी भयो भने हेप्ने कुराहरू हुन्छ, शिक्षामा अलिक कमजोर भयो भने हेप्ने कुराहरू हुन्छ, धनमा कमजोर भयो भने हेप्ने कुराहरू हुन्छ, छिमेकमा पनि विभिन्न किसिमका कुराहरू छ। तर क्रिस्चियनहरू छ भने चाहिँ अब क्रिस्चियनले चाहिँ त्यो कुरा बुझ्छ होइन, एकले अर्कालाई प्रेम गर्नुपर्छ भन्ने धर्मशास्त्र बाइबलबाट अध्ययन गरिरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि हुन्छ। तर कति मानिसहरू चाहिँ अहमवादीहरू हुन्छन्, खराबी मानिसहरू हुन्छन्, दुष्ट चाल खेल्ने मानिसहरू हुन्छन्, अनि नराम्रो काम गर्नेहरू हुन्छन्। तापनि लेखकले भन्दछ त्यो सबै कुरा चाहिँ अदालतमा नलैजानु भनेर, तेरो छिमेकीले तँलाई लाजमा पार्यो भने पनि अदालतमा नजानु भन्ने खालको सल्लाह चाहिँ लेखकले दिँदछ। अनि त्यस कारणले गर्दाखेरि अनि 9 पदमा छिमेकीसँग आफ्नो मुद्दा मामिला तैँले बहस गर्दा अर्का मानिसको आस्थामा विश्वासघात नगर। विश्वासघात हामी कहिले पनि गर्नु हुँदैन होइन, काममा सबै कुरामा गर्नु चाहिँ राम्रो कुरा हो, आशिषमय कुरा हो। हामीले हाम्रो छिमेकीलाई पनि सुसमाचार प्रचार गर्नु, एउटा असल परमेश्वरको वचनको प्रभाव पार्नु, ख्रीष्टलाई हामीले पाएको कारणले गर्दाखेरि त्यो परमेश्वरबाट पाएको जुन किसिमको एउटा आज्ञाहरू छ, जुन किसिमका सम्मान छ, जुन किसिमका आदरका कुराहरू छ, हामीले हाम्रो छिमेकीलाई पनि हामी गरिरह्यो भने परमेश्वरमा हामी भलाइको काम गरिरहेका हुन्छौँ, सहयोग गर्ने कामहरू, असल गर्ने कामहरू हामीले गरिरहेका हुन्छौँ। त्यो चाहिँ राम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँनिर छिमेकीसँग आफ्नो मुद्दा मामिला तैँले बहस गर्दा अर्का मानिसको आस्थामा विश्वासघात नगर। विश्वासघात गर्नु राम्रो कुरा होइन, होइन। विश्वासघातले चाहिँ हामीलाई एकदमै अपत्यारिलो, हामीमा कमजोरी कुराहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरा नगर्नु चाहिँ राम्रो कुरा हो। 10 पदमा नत्र त त्यो सुन्नेले तँलाई लाजमा पार्ला र तेरो खराब नाम कहिल्यै मेटिने छैन। हाम्रो रेकर्ड हामीले कहिले पनि बिगार्नु हुँदैन। हाम्रो रेकर्ड बिग्रियो भने त्यो एउटा सधैँको लागि एउटा दाग रहिरहन्छ होइन। अनि मान्छेले भन्ने चलन छ, चोरको सन्तान चोर हुन्छ भन्ने उखान छ। अनि खराब मान्छेको सङ्गत गर्यो भने खराबै हुन्छ, असल मानिसको सङ्गत गर्यो भने असलै हुन्छ। हामी प्रभुका छोराछोरीहरू चाहिँ जहिले पनि हामी असल काम गर्ने मानिसहरू हौँ। कसैले तपाईँ अनि मेरो खराबी काम गर्यो भने पनि हामीले उसलाई चाहिँ खराबीलाई चाहिँ भलाइले जित्नुपर्छ भन्छ। खराबीलाई भलाइले जित्ने काम होइन हामीले गर्दछौँ। नत्र त त्यो शून्य तँलाई लासमा पार्लान् र तेरो खराब नाम कहिल्यै मेटिने छैन। हाम्रो एउटा इज्जत, हाम्रो एउटा सम्मानमा कहिले पनि त्यसलाई धक्का पुर्याउनु राम्रो कुरा होइन। अनि त्यस कारणले गर्दाखेरि जहिले पनि हामी प्रभुको वचन हामी सुनिरहेका छौँ, ज्ञानका कुरा, हितोपदेशका कुराहरू हामीले पढिरहेका छौँ र हामी कस्तो हुनुपर्ने, हामी असल मानिस हुनुपर्ने। त्यस कारणले गर्दाखेरि खराब नाम चाहिँ कहिल्यै मेटिन सक्दैन भनेर भन्छ। अनि 11देखि 15सम्म हामी पाठ गर्नेछौँ। ठिकसित बोलिएको वचन चाँदीमा जडान गरिएको सुनका स्याउहरू जस्तै हुन्छन्। सुनको कुण्डल वा निखुर सुनको गहना झैँ बुद्धिमान मानिसको भप्की सुन्ने कानको लागि हुन्छ। कटनीको बेला हिउँको शीतलता झैँ विश्वसनीय हुन्छ। विश्वसनीय दूत देशलाई पठाउनेहरूका निम्ति हुन्छ।
आफ्ना मालिकको आत्मालाई त्यसले लासमा ला के ताजा गराउँछ, ताजा गराउँछ। झरी बिनाको बादल र बतास झैँ आफूले नदिएको दानमा धाक लगाउने मानिस हुन्छ। धैर्य गर्नले शासकलाई मनाउन सकिन्छ र विनीत जिब्रोले हड्डी गलाउन सक्छ। यहाँनिर हामीले 11देखि 15सम्म हामी पढिरहेका छौँ। ठिकसित बोलिएको वचन चाँदीको जडान गरिएको सुनका स्याउहरू जस्तै हुन्छ। चाँदी विभिन्न ठाउँमा जडान गरिएको हुन्छ। विभिन्न ठाउँहरूमा, अहिले खुकुरीको दापमा जडान गरेको हुन्छ, विभिन्न ठाउँ बस्ने ठाउँहरूमा जडान गरिएको हुन्छ चाँदीका कुराहरू। अनि त्यसले एउटा सुन्दरता दिइरहेको हुन्छ। ठिकसित त्यसलाई सुहाउँदिलो बनाइरहेको हुन्छ। ठिकसित बोलिएको वचन चाहिँ चाँदीमा जडान गरिएको सुनका स्याउहरू जस्ता हुन्छ। चाँदीमा सुन जडान गर्दाखेरि त्यो कस्तो एउटा एक खालको कलर देख्दछ होइन, त्यहाँ भिन्नता देखिन्दछ, त्यसले एउटा छुट्याउँदछ। चाँदी विश्वमा अहिले हामीले हेर्छौँ भने सुन र चाँदी बडो महत्त्व छन् अनि हिरा एकदमै महत्त्वको छ। अनि सोलोमनको पालामा पनि सुन र चाँदीका कुराहरू धेरै कुराहरू गरिएको छ। यरूशलेमको मन्दिर बनाउँदा थुप्रै सुनहरू थिए, चाँदीहरू थिए अरे। त्यहाँ कति कति मानिसहरूले त्यहाँनिर चाँदी दिएको छन्। कति कति टन टनका टन टन चाहिँ चाँदीहरू दिएका छन्। अनि त्यो चाँदीको कुरा धेरै यहाँनिर लेखकले उल्लेख गरेका छन्। अनि यो चाहिँ चाँदीको कुरा जडान गरिएको सुनका स्याउहरू जस्तै हुन्छन् अरे भनेर भन्दछन्। त्यहाँ असल कुराहरू हुन्छ, जुन ठाउँमा त्यो प्रयोग गरिएको हुन्छ असल देखिन्छ, राम्रो देखिन्छ, सुन्दर देखिन्दछ। अनि सुनको कुण्डल वा निकुल सुनको गहना चाहिँ हुन्छ होइन। गहना एकदमै राम्रो हुन्छ। त्यहाँ अब लाउने, युज गर्ने, प्रयोग गर्ने ठाउँहरूमा चाहिँ राम्रो देखिन्दछ। गहनाका कुराहरू हामी विश्वमा हामी देख्दछौँ, सबैले लगाउने चलन छ त्यो एउटा धातु। अनि बुद्धिमान मानिसको हप्की सुन्ने कानको लागि हुन्छ। बुद्धिमान मानिसको हप्की सुन्नु चाहिँ राम्रो कुरा हो। बुद्धिमान मानिसले दिएको अर्ती उपदेश कसै मानिसले खराब गर्यो भने बुद्धिमान मानिसले हप्काउँदछ अनि सुन्नको लागि असल हुन्छ। ऊ चाहिँ एउटा राम्रो, उसको कुरा सुन्नु, मानिलिनु, त्यो स्वीकार गर्नु कुरा चाहिँ राम्रो हुन्छ। तर बुद्धिमान कति संसारमा दुई खालका मानिस छन्, बुद्धिमान मानिस र खराब मानिस, दुष्ट मानिस। अनि बुद्धिमान मानिसले दिएको अर्ती उपदेशको कुराहरू, हप्कीहरू चाहिँ राम्रो हुन्छ। कटनीको बेलामा हिउँको शीतलता चाहिँ विश्वसनीय दूत त्यसलाई पठाउनेका निम्ति हुन्छ। आफ्ना मालिकको आत्मालाई त्यसले ताजा गराउँछ। अब कटनीको बेलामा चाहिँ हिउँको शीतलता चाहिँ विश्वसनीय त्यसलाई पठाउनेका निम्ति हुन्छ भनेर भन्छ। कटनीको बेलामा होइन, र शीतलता विश्वसनीय एउटा असल व्यक्तिले कटनी गर्दाखेरि, एउटा आशा राखेका व्यक्तिहरूले कटनी गर्दाखेरि कति असल कुराहरू हामी पाउँदछौँ। अनि पठाउनेहरूका निम्ति हुन्छ। आफ्ना मालिकको आत्मालाई त्यसले ताजा गराउँछ। मालिकको आत्मालाई ताजा गराउने काम यहाँनिर गर्दछ। कटनीको कुराहरूलाई लिएर, विश्वसनीयको कुरालाई लिएर, यहाँनिर पठाइएका कुराहरूलाई लिएर यहाँनिर जोड दिएका छन्। आफ्ना मालिकको आत्मालाई त्यसले ताजा गराउँदछ।
साउन्ड उता टावर गयो कि अनि त्यसले त्यस्तो भयो।
अनि 14 पदमा झरीबिनाको बादल र बतास चाहिँ आफूले नदिएको दानमा धाक लगाउने मानिस हुन्छ। झरीबिनाको बादल र बतास चाहिँ आफूले नदिएको दानमा धाक लगाउने मानिस हुन्छ। कतिले अब खासै केही गरेको हुँदैन, तर ठुल्ठुलो कुरा गर्ने, ठुल्ठुलो धाक लगाउने कति कुराहरू पनि हुन्छ।
अनि यो हामीले अहिले पढिरहेको कति चाहिँ साङ्केतिक शब्दमा प्रयोग गरिएको छ है। कति चाहिँ अब एउटा मेलोडीको क्षेत्रमा हामी पढ्दछौँ, बुझ्दछौँ भने, गीतको तरिकाले बुझ्दछौँ भने कति चाहिँ साङ्केतिक शब्दहरू प्रयोग गरिएको छ। यसलाई अलिकति बुझ्नलाई चाहिँ कठिनाइ नै हुन्छ। यसलाई बुझ्नको लागि चाहिँ हामीले धेरै गहिरो अध्ययन नै गरिरहनु पर्ने हुन्छ। अनि 15 भन्छ, धैर्य गर्नाले शासकलाई मनाउन सकिन्छ र विनीत जिब्रोले हड्डीलाई गलाउन सक्छ। धैर्य गर्नाले चाहिँ शासकलाई पनि मनाउन सकिन्छ अरे। हामीमा कति त धैर्य गर्नुपर्ने हुँदो रहेछ। हामी धैर्य गर्दैनौँ भने, हामी धैर्यवान छैनौँ भने हामीले कतिचोटि काम बिगारी पठाउँदो रहेछौँ। र हामी धैर्य गर्नु, पर्खिनु चाहिँ आवश्यक छ। राजा दाउद पनि राजा भइसकेपछि उनी तुरुन्तै राजा भएनन्। उनी परमेश्वरको समयलाई पर्खे। उनी धेरै लामो समयसम्म उनी एउटा सानो ठिटो थिए। भेडा गोठाला गर्दै गरेको मानिसलाई यिशैले चाहिँ मानिस पठाएर ल्याए अनि राजा अगमवक्ता शमूएलले अभिषेक गरे। अनि त्यसपछि धेरै लामो समयपछि चाहिँ उनी राजा भए। तुरुन्तै अभिषेक गर्ने बित्तिकै तुरुन्तै उनले आफ्नो राजपद सम्हालेनन्, तर अलिक उनले पनि पर्खिनु पर्ने समय थियो। अनि उनले पर्खे, परमेश्वरले दिएको समयमा उनी राजा आफ्नो एउटा जिम्मेवारी सम्हालेका कुरा पाउँदछौँ। अनि पावल पनि उनी जुन दमस्कसमा येशू ख्रीष्टसँग जम्का भेट भयो, त्यसपछि उनी पनि तुरुन्तै उनी प्रेरितको सेवकाई सम्हालेनन्। अलिक लामो समयसम्म उनी चाहिँ सिक्ने मौका पाए, बुझ्ने मौका पाए। अनि त्यसपछि उनी धैर्य गरे। त्यसपछि फेरि प्रभुले आफ्नो समयमा उनलाई उठाएका कुराहरू छन्। त्यस कारणले गर्दाखेरि धैर्य गर्नाले शासकलाई मनाउन सकिन्छ, होइन? धैर्य गरिसकेपछि हाम्रो बोल्ने ठाउँहरू हुँदो रहेछ। धैर्य गरेपछि हामीलाई एउटा त्यो भित्र हामी सिक्ने अवसरहरू पाउँदो रहेछौँ, बुझ्ने अवसरहरू पाउँदो रहेछौँ। अनि त्यसपछि प्रभुले आफ्नो समयमा ल्याउनुहुन्छ। धैर्य गरेपछि शासकलाई मनाउन सकिन्छ र विनीत जिब्रोले हड्डी गलाउँछ। कति बोलेको शब्दहरूले हड्डी गलाउँदछ, होइन? दुखित बनाउँदछ, गलाउँदछ, अनि चिन्तित बनाउँदछ, अनि तनाव बनाउँदछ र हड्डी गलाउँदछ भन्दछ। जिब्रो, मानिसको यो जिब्रोसँग तुलना गरिएको छ। जिब्रो मान्छेको एकदमै यो जिब्रोले स्वादहरू थाहा पाउँछ। पिरो हो भने पिरो रहेछ भन्ने कुरा दिमागलाई सङ्केत गर्दछ। चिसो भने चिसो रहेछ भन्ने दिमागलाई सङ्केत गर्दछ। अनि तातो रहेछ भने तातोको सङ्केत गर्दछ। गुलियो भने गुलियोको सङ्केत दिँदछ दिमागलाई। अनि यो जिब्रो मानव जीवनमा अति नै महत्त्वपूर्ण अङ्ग हो जिब्रो। अनि यो जिब्रोले टेस्ट पनि थाहा पाउने काम गर्दछ। अनि यो जिब्रोले मानिसको बिचमा असल कुरा ल्याउने पनि काम गर्दछ र खराब बोल्ने पनि काम गर्दछ जिब्रोले। जिब्रो छैन भने हामी बोल्न सक्दैनौँ, तर जिब्रोलाई ठिक ठाउँमा प्रयोग गर्नु राम्रो कुरा हो। र याकुबमा पनि भन्दछ, जिब्रो चाहिँ एउटा सानो आगोको झिल्का जस्तै हो। अनि यो झिल्काले चाहिँ, आगोको सानो झिल्काले चाहिँ बडे बडे ठुल्ठुलो वनहरू पनि तहस नहस पार्दछ अरे। अनि बडे बडे ठुलो जङ्गललाई पनि स्वाहा पार्दछ अरे, होइन? आगो कति हुन्छ, ठुलो हुँदैन, एउटा झिल्का हुन्छ। त्यो झिल्काले ठुल्ठुलो जङ्गललाई स्वाहा पार्ने काम गर्दछ। ठुल्ठुलो घरहरू जलेको छ, ठुल्ठुलो विनाश गरेको छ जिब्रोलाई। अनि जिब्रोलाई चाहिँ ठिक प्रकारले चलाउनु चाहिँ राम्रो कुरा रहेछ। अनि लेखकले यही कुरा हामीलाई सल्लाह दिँदछन्। अनि त्यस कारणले गर्दाखेरि जिब्रोलाई चाहिँ ठिक प्रकारले चलाउनु चाहिँ असल कुरा रहेछ। विनीत जिब्रोले हड्डी गलाउन सक्छ भन्छ। अनि जिब्रोले धेरै परिवारमा धेरै समस्याहरू ल्याउँदछ। धेरै बोल्ने बानी हुनेहरूले परिवारमा समस्या ल्याउँदछ। धेरै मन परी छाडा बोली बोल्दाखेरि आफ्नो इज्जतमा असर पर्दछ। त्यो भएर जिब्रोको कुरा धेरै यहाँनिर हामीले त्यसलाई सम्हाल्नु पर्ने कुराहरू छ। त्यस कारणले गर्दाखेरि 16 पदमा मह भेट्टाइस् भने चाहिँदो मात्र खा, जो धेरै खाइस् भने तैँले बान्ता गर्नेछस् भन्छ। अनि अब 20सम्म हामी पाठ गर्नेछौँ। मह भेट्टाइस् भने चाहिँदो मात्र खा, जो धेरै खाइस् भने तैँले बान्ता गर्नेछस्। आफ्नो छिमेकीको घरमा कहिले काहीँ, आफ्नो छिमेकीको घरमा कहिले काहीँ मात्र जाने गर, धेरै जाने गरिस् भने त्यसले तँलाई घृणा गर्नेछ। अनि लाठो वा तरवार वा तिखो काँट झैँ आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही दिने मानिस हो। दुखेको दाँत अथवा लङ्गडो खुट्टा झैँ भए झैँ सङ्कष्टको बेलामा अविश्वसनीय व्यक्तिमा भर पर्नु हो। जाडोको दिनमा ओढ्ने खोसेर लगे झैँ वा गोडामा सिरका खनाए झैँ दुखित हृदय भएकोलाई गीत गाइने मानिस हो। यहाँनिर महको कुरा गरेको छ। मह भेटायो भने चाहिँदो मात्र खा भनेर यहाँनिर लेखकले भन्दछन्। यो धेरै खाइस् भने तैँले बान्ता गर्नेछस्। कतिले पच्नु सक्दैन मह। हामी सबैले मह खाएका छौँ। अनि मह म खोटाङतिर जाँदाखेरि एउटा घरमा चाहिँ झन्डै 40-50वटा घार राखिरहेछ डोटमा, र ठुलो डोटमा चाहिँ राखिरहेको छ, पालिरहेको हुन्छ। त्यहाँ उनीहरूले बेला बखत जाँदाखेरि उहाँहरूले सम्मान गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ मह दिएर। धेरै मह चाहिँ खानु सकिँदैन। अनि महले चाहिँ धेरै खायो भने जिउलाई तताउँछ, जिउलाई गर्मी बनाउँदो रहेछ। अनि एकचोटि म खोटाङबाट धरान झर्दाखेरि एउटा यो यस्तै मे महिनाकै समयमा मलाई एकजना दिदीले मह खुवाएर पठाउनु भयो। अनि ठुलो झोला बोकेर म आएको। अनि आउँदा त त्यो गरमभित्र पसियो, एकदमै गर्मी क्षेत्र, बाटो हिँडेर आउनु पर्ने, जिउ तातिएर त पुरा जिउमा आगो लागे जस्तै लाग्यो मलाई त। मह खाएर हिँड्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ, जिउ तातिँदो रहेछ, गरम चिज रहेछ मह चाहिँ। अनि एकदम बेसरी तिर्खा लाग्ने धेरै मह खायो भने। अनि मह खानुलाई अलिक गाह्रो हुँदो रहेछ। मह खाएपछि जिउ तातिँदो रहेछ, गरम हुँदो रहेछ। अनि सर्दी रुगा लागेको बेलामा चाहिँ मह खायो भने त्यसले चाहिँ हाम्रो शरीरमा भएका सबै किसिमका चिसो सर्दीहरूलाई हटाउने काम गर्छ। अनि त्यस कारणले गर्दाखेरि ठिक तरिकाले मह खानु चाहिँ राम्रो हो, पचाउने तरिकाले, तर धेरै खायो भने त्यसले असर पार्दछ। आफ्नो छिमेकीको घरमा कहिलेकाहीँ मात्र जाने गर र धेरै जाने गरिस् भने त्यसले तँलाई घृणा गर्नेछ। आफ्नो छिमेकमा कहिलेकाहीँ जानु राम्रो कुरा हो अरे भनेर लेखकले, सोलोमन राजाले यहाँनिर सल्लाह दिन्छन्, होइन? सधैँ जानु राम्रो कुरा होइन, कहिलेकाहीँ जानु भनेर बडो बुद्धिको कुरा, ज्ञानको कुरा सिकाइरहेको छ, होइन? अनि 18 पदमा लाठो वा तरवार वा तिखो काँट झैँ आफ्नो छिमेकीको विरुद्धमा झुट्टो गवाही दिने मानिस हो। छिमेकीको विरुद्धमा झुट्टो गवाही दिनु असल कुरा होइन रहेछ र सही कुरा दिनु, असल कुरा दिनु, असल सल्लाह दिनु त्यो चाहिँ राम्रो कुरा रहेछ। यहाँनिर त्यही कुरा सल्लाह दिँदछ। अनि दुखेको दाँत अथवा लङ्गडो खुट्टा भए झैँ सङ्कष्टको बेला अविश्वसनीय व्यक्तिमा भर पर्नु हो। अविश्वसनीय व्यक्तिमा भर पर्नु चाहिँ दुखेको दाँत जस्तै अरे, लङ्गडो जस्तै अरे। अनि यसरी एउटा सल्लाह दिँदछन्। अनि दुखेको दाँत होइन कस्तो हुन्छ, दाँत दुखेको बेलामा धेरै मान्छेहरूलाई असर पारिरहेको हुन्छ। अनि दाँतलाई जोगाउनु पनि राम्रो कुरा हो होइन। कति हाम्रो एउटा बानी हुन्छ, नानीहरूलाई चाहिँ घरिघरि मिठाई दिएको दिएकै गर्ने चलन छ। त्यो घरिघरि मिठाई खाने नानीहरूको दाँत सबै खत्तम भइसकेको हुन्छ। अनि म घरमा धेरै टाइट गर्ने गर्छु। अहिलेसम्म मेरो दाँतमा कुनै समस्या आएको छैन। पहिले पहिले हामी उता सोलुमा हुँदाखेरि, पहाडमा हुँदाखेरि मेरो बुवाको दाँत दुख्थ्यो। अनि दाँत दुखिसकेपछि धेरै दिनसम्म उहाँलाई समस्या हुन्थ्यो, गाह्रो हुन्थ्यो। अनि दाँत दुखेपछि बोल्नु पनि नहुने, खानु पनि नहुने, केही गर्नु नहुने हुँदो रहेछ। तर अहिले त ठिकै हुनुहुन्छ, पहिले त एक समय त्यस्तो थियो। र त्यस कारणले गर्दाखेरि दाँत दुखेको बेलामा कति समस्या हुन्छ है, गाह्रो हुन्छ, बोल्नु गाह्रो हुन्छ, खानु गाह्रो हुन्छ, सुत्नु सक्दैन। अनि त्यस कारणले गर्दाखेरि अप्ठ्यारो हुँदो रहेछ। अनि लङ्गडो खुट्टा भए झैँ सङ्कष्टको बेलामा अविश्वसनीय व्यक्तिमा भर पर्नु, विश्वसनीय व्यक्तिमा भर पर्नु कुरा चाहिँ राम्रो कुरा हो। अनि जाडोको दिनमा ओढ्ने खोसे झैँ, खोसेर लगे झैँ वा गोडामा के अरे सोडामा सिरका खनाए झैँ दुखित हृदय भएकाहरूलाई गीत गाउने मानिस हो। कतिचोटि सुतेको बेलामा ओढ्ने होइन, अरूले खोसिदियो भने कस्तो गाह्रो हुन्छ है, ओढ्ने लगे झैँ। अनि त्यसपछि सोडामा सिरका खनाए झैँ भनेर भनेछ। अनि दुखित हृदय भएकाहरूलाई गीत गाए झैँ गाउने मानिस हो। दुखित हृदय भएकोलाई गीत गाउने मानिस हो भनेर यहाँ भन्दछन्। अनि 21 देखि हामी 25 सम्म पाठ गर्नेछौँ। यदि तेरो शत्रु भोकाएको छ भने त्यसलाई खाना देऊ, खाना दे। यदि त्यो तिर्खाएको छ भने त्यसलाई पिउन पनि पानी दे। यसो गर्नाले तैँले त्यसको टाउकोमा जलिरहेको भुङ्ग्रो खनाउनेछस् र परमप्रभुले तँलाई इनाम दिनुहुनेछ। उत्तरीय बतासले वृष्टि ल्याए झैँ धूर्त जिब्रोले क्रुद्ध अनुहार ल्याउँछ। झगडिया पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौसीको एक कुनामा बस्नु बेस। थकित प्राणको लागि चिसो पानी झैँ टाढा ठाउँमा भएको शुभ समाचार हो भनेर। यहाँनिर तेरो शत्रु भोकायो भने त्यसलाई खुवा पिया भनेर भन्दछ। अनि त्यस कारणले गर्दाखेरि रोमीको 12 अध्यायको 20 पदलाई अलिकति पाठ गर्नेछु मैले। रोमीको 12 अध्यायको 20 पदमा यहाँनिर यसरी भन्दछ, 12 अध्याय, रोमी 12 अध्यायको 20 पदमा, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। ठहराई 20 पदमा मात्रै हेर त यो। अनि यहाँनिर चाहिँ पावलले पनि यही कुरोलाई नोट गरेका छन् कि रोमी 12 अध्यायको 20 पदमा तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ पियाऊ, अनि त्यसो गर्नाले चाहिँ त्यसको टाउकोमा चाहिँ शिरमा चाहिँ भुङ्ग्रो खनाउँछौ भनेर भन्छ। साँच्चै नै हामीले बाइबलले पनि ख्रीष्टले पनि हामीलाई एउटा सल्लाह दिएका छन् कि एउटा प्रेम गर्ने कुरा, येशूले पनि प्रेम गर्ने कुरा गर्नुभएको छ सबै मानिसलाई।
हामीलाई मनपर्ने मानिसलाई पनि मन नपर्ने मानिसलाई पनि प्रेम गर्नु सिकाउनु भएको छ येशू ख्रीष्टले। अनि अझै हाम्रो शत्रु, हामीलाई मन नपर्ने मानिसहरू छन् भने उसलाई खुवाउनु पियाउनु अरे, अनि उसलाई सम्मान गर्नु, उसलाई इज्जत गर्नु अरे, उसँग हाँसेर बोल्नु, उसलाई प्रेम गर्नु, उसलाई सहयोग गर्नु, यो चाहिँ बाइबलीय सिद्धान्त हो, बाइबलीय शिक्षा हो। त्यस कारणले गर्दाखेरि उपदेशक, के अरे, हितोपदेशक लेखक सोलोमन राजाले पनि यो सल्लाह दिँदछन्, तिम्रो शत्रु भोकायो भने त्यसलाई खुवाऊ, त्यसलाई पियाऊ। अनि त्यसो गर्नाले चाहिँ के छ त? त्यसो गर्नाले तैँले त्यसको टाउकोमा जलिरहेको भुङ्ग्रो खनाउनेछस् भनेर। त्यसो गरिसकेपछि उसलाई लज्जित हुन्छ। ऊ चाहिँ म कमजोरी रहेछु, मैले फलाना दिनमा यसो गरेको थिएँ, मैले यसो गरेको थिएँ, यसको विरुद्धमा यसो गरेको थिएँ, यस्तो गरेको थिएँ, तर मैले गलत गरेको रहेछु भन्ने कुरालाई उसले महसुस गर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई मन नपर्ने व्यक्तिहरूलाई, होइन, हामीले भलाइले, खराबीलाई भलाइले जित्छौँ, होइन, खराबीलाई भलाइले जित्ने काम गर्नुपर्दछ। यो सल्लाह लेखकले दिँदछ। यसो गर्नाले तैँले त्यसको टाउकोमा जलिरहेको आगो भुङ्ग्रो खनाउनेछस् र परमप्रभुले तँलाई इनाम दिनुहुनेछ। हामीले भलाइ गर्छौँ भने, हामीलाई मन नपर्ने व्यक्तिलाई हामी भलाइ गर्छौँ भने परमेश्वरले तपाईँ अनि मलाई इनाम दिनुहुनेछ। हामी खराबीलाई भलाइले जित्ने मानिसहरू हौँ। हामीलाई मन नपर्ने मानिसहरूलाई प्रेम गर्ने मानिसहरू हौँ। हामी खराब गर्ने मानिसलाई प्रेमले जित्ने मानिसहरू हौँ। भलाइ त्यति बेला सोलोमन राजाले लेखेको यो पुस्तक आज को दिन युनाइटेड फ्यामिली डिभोसनको लागि पनि अति नै महत्त्वपूर्ण भइरहेको छ। उत्तरी बतासले वृष्टि ल्याए झैँ धूर्त जिब्रोले क्रोध अनुहार ल्याउँदछ। होइन, मैले अघि पनि हामीले जिब्रोको कुराहरू ल्यायौँ, 15 पदमा पनि, होइन, विनीत जिब्रोले हड्डी गलाउन सक्छ भनेर भनेको छ भने 23 पदमा पनि भन्छ, धूर्त जिब्रोले क्रोध अनुहार ल्याउँछ भनेको छ। यहाँनिर दुईटा जिब्रोको कुरा ल्याएको छ यहाँनिर 15 पदमा अनि 23 पदमा। त्यस कारणले गर्दाखेरि धूर्त जिब्रोले क्रोध ल्याउँदछ। जिब्रोलाई हामीले सम्हाल्नुपर्ने कुराहरू छ। अनि 24 पदमा झगडिया पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौसीको एक कुनामा बस्नु बेस हो। अब पति र पत्नीको विषयमा पनि लेखकले धेरै उल्लेख गरिरहेका छन्। सोलोमन राजाले धेरै उल्लेख गरिरहेका छन् पति र पत्नीको विषयमा पनि। पति कस्तो हुनुपर्ने, पत्नी कस्तो हुनुपर्ने, पत्नीहरू कस्ता हुन्छन् भन्ने कुराको बारेमा पनि उल्लेख गरेका छन्। अनि कमजोरीबाट चाहिँ असल बाटोमा लाग्नु, आफ्नो कमजोरीलाई स्वीकार गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि झगडिया पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौसीको एक कुनामा बस्नु बेस हुन्छ भनेर लेखकले भन्दछन्। सायद उनी राजा थिए, उनले पनि यो अनुभव गरेका थिए होला र नै उनको अनुभवको कुराहरू यहाँनिर लेखेका छन् र आज हामीलाई यो सल्लाह भएका छन्, सल्लाह सुझाव दिने कुराहरू भएको छ। कति श्रीमान श्रीमती त्यस्तै हुन्छ, श्रीमतीले श्रीमानलाई कचकच गरिराखेको हुन्छ, अब कचकच गरिरहेको, झगडा गरिरहेको, होइन, एउटा सानो न्यु पाउनु नहुने अनि झगडा गरिराख्ने, बाजिराख्ने, न्यु खोजिराख्ने यस्ता कुराहरू हुँदछन्। त्यसैले सायद उनका जीवनमा पनि यी घटनाहरू थिए होला, उनको जीवनमा पनि यी कुराहरू परेका थिए होला। त्यस कारणले गर्दाखेरि कसैको देखेका थिए होला उनले, अनि त्यो भएर उनले यहाँनिर लेखकले उल्लेख गरेका छन् कि एक्लै बस्नु चाहिँ कौसीमा एक कुनामा बस्नु बेस हो भनेर भन्दछन्। र अब 25 देखि 28 सम्म हामी हेर्नेछौँ। थकित प्राणको लागि चिसो पानी झैँ टाढा ठाउँबाट आएको शुभ समाचार हो। र हिले जरुवा पानी वा दूषित कुवा झैँ दुष्टको कुरामा लाग्ने धर्मी मानिस हो। धेरै मह खानु राम्रो हुँदैन, न त आफ्नै मान खोज्नु कसैलाई आदरणीय हुन्छ। पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो भनेर यहाँनिर भन्दछ। अनि यहाँनिर चिसो पानीको कुरा उल्लेख गरिएको छ। टाढा ठाउँबाट आएको शुभ समाचार हो भनेर भनेको छ। शुभ समाचार चाहिँ चिसो पानी झैँ हुन्छ। अनि टाढाबाट कुनै समाचार पायो भने उसलाई कति आनन्द हुन्छ, कति खुसी हुन्छ। हामीलाई खबरहरू हामी सुन्छौँ, खराब समाचारहरू असल पनि हामी सुन्छौँ, दुःखी समाचार पनि सुन्छौँ, खराब समाचार पनि सुन्छौँ, असल समाचार पनि सुन्छौँ। तर टाढाबाट आएको समाचार चाहिँ पानी जस्तै हो, चिसो पानी जस्तै हो। हिले जरुवा पानी वा दूषित कुवा झैँ दुष्टको कुरामा लाग्ने धर्मी मानिस हो भन्छ। अब खराब कुरामा लाग्नु चाहिँ एकदमै खराब काम हो। तर धर्मी मानिस एउटा असल कुरामा लाग्नु राम्रो कुरा हो भनेर यहाँनिर एउटा सल्लाह सुझाव दिँदछन्। अनि 27 भन्छ, धेरै मह खानु राम्रो हुँदैन। महको कुरा पनि यहाँ दुई ठाउँ भएको छ। एउटा चाहिँ 16 पदमा छ महको कुरा, अनि त्यसपछि 27 पदमा फेरि दोहोरिएको कुरा छ, धेरै मह खानु राम्रो होइन भनेर यहाँनिर भन्दछ। धेरै मिठो चिज, राम्रो चिज चाहिँ थोरै खानु राम्रो रहेछ। धेरै खायो भने त्यसलाई डाइजेस्ट गर्नु सकिँदैन, कठिनाइ हुन्छ, गाह्रो हुन्छ, समस्या हुन्छ, होइन? जे कुरा पनि ठिक्क चाहिँ राम्रो हुँदो रहेछ। न त आफ्नै मान खोज्नु कसैलाई आदरणीय हुन्छ। धेरै मह खानु पनि राम्रो होइन र आफ्नै मान खोज्नु पनि राम्रो होइन। कतिले एकदमै मान सम्मान इज्जत खोज्दछ, तर अब कति बुझ्नेहरूले मान सम्मान पनि गर्छ, कतिले मान सम्मान पनि गर्न जान्दैन, सक्दैन पनि। तर आफ्नै आफ्नै लागि मान सम्मान खोज्नु चाहिँ राम्रो कुरा होइन, होइन? अब पास्टरहरूलाई पनि अब पास्टरज्यू भनेर सम्बोधन गर्यो भने ठिक, अब गर्दैन भने उहाँको आफ्नो कुरा हो, होइन? हामी अगुवाहरूले, हामी प्रभुका छोराछोरीहरूले एकदमै सम्मान खोज्नु राम्रो कुरा होइन, तर प्रभुका छोराछोरीहरूले बुझेर सम्मान गर्नु चाहिँ फेरि राम्रो कुरा हो, होइन? आफूभन्दा माथिको अगुवाहरूको आदर गर्नु, इज्जत गर्नु, सम्मान गर्नु, छोराछोरीले आमा बाउलाई सम्मान गर्नु, होइन? प्रभुका छोराछोरीले, सबै विश्वासीहरूले आफ्नो अगुवाहरूलाई आदर गर्नु राम्रो कुरा हो। तर आफै नै मान सम्मान खोज्नु एउटा राम्रो कुरा होइन। यो चाहिँ होइन, अब कतिले जानेको हुन्छ, कतिले नजानेको हुन्छ, कतिले गर्छ, कतिले गर्दैन। तापनि हामी त्यो गरिराख्नु चाहिँ प्रभुमा एकले अर्कालाई आदर गर्नु, इज्जत गर्नु, सम्मान गर्नु चाहिँ वचनले हामीलाई सिकाएको छ। यो चाहिँ बाइबलीय कुरा हो। अनि त्यस कारणले गर्दाखेरि 28 पदमा पर्खालहरू भत्किएको नगर चाहिँ आत्मसंयम नभएको मानिस हो भनेर भन्छ, होइन? पर्खाल भत्किएको नगर चाहिँ आत्मसंयमी नभएको मानिस हो भनेर भन्छ। आत्मसंयमी हुनु चाहिँ एकदमै राम्रो कुरा हो। आफूले आफैलाई सम्हाल्नु, संयमित हुनु चाहिँ राम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि हामी आज हितोपदेशकको पुस्तक 25 अध्यायको 1 देखि हामी 28 पदसम्म हामी अध्ययन गरेका छौँ र अध्ययनबाट धेरै कुरा हामीले बुझेका छौँ, धेरै कुरा सिकेका छौँ। कति शब्दहरू हामीले बुझ्न सकेनौँ। हामीले प्रार्थना गरौँ, भविष्यको दिनमा हामी बुझ्नेछौँ र यो हितोपदेशक हामीले अध्ययन गर्दै ल्याइरहेका छौँ र हामीले धेरै कुरा हामीले सिकेका छौँ आज यसबाट। यसकारण परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हुन् र बाँकी समय हाम्रो सञ्चालिका जमुना बहिनीलाई दिँदै म आजको यो बाइबल अध्ययनबाट म बिदा हुन चाहन्छु। यहाँ सबैलाई जय मसीह, धन्यवाद।
अनि धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। तपाईँले साँच्चै नै सुरुदेखि यो समयसम्म सहायता गर्नुभयो। आफ्नो लिड गर्ने छोरीलाई तपाईँले सहायता गर्नुभयो अनि वर्सिप गर्नुमा तपाईँले सहायता गर्नुभयो। त्यसरी नै प्रभु, आफ्नो दासलाई तपाईँको जिउँदो र जीवित वचन ल्याउनुमा तपाईँले सहायता गर्नुभयो। तपाईँको स्वर्गीय ज्ञान र बुद्धिले भर्नुभयो। अनि आज हामीलाई बुझ्ने त्यो सामर्थ्य र शक्ति तपाईँले दिनुभयो प्रभु। हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। अनि धन्यवाद छ प्रभु, धन्यवाद छ। यसरी नै अझै मात्रामा आउँदो दिनहरूमा तपाईँले यसरी नै आफ्नो छोरालाई एउटा महिमादेखि अर्को महिमामा तपाईँले उचाल्दै लानुहोस्। तपाईँको जिउँदो र जीवित वचन बोल्नुमा तपाईँले सहायता गर्दै अगाडि बढाउँदै तपाईँले लानुभएको छ भने म प्रार्थना गर्छु प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ। अनि साँच्चै नै प्रभु, आज साँच्ची नै जे जति आज साँच्चै नै विषयहरू नआए तापनि परमप्रभु, आज कतिजनाको विषयहरू भन्न नसक्ने विषयहरू छ होला प्रभु, उहाँहरूको साथमा तपाईँ रहनुहोस् पवित्र परमेश्वर। तपाईँ चाहिँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ। तपाईँ चाहिँ अघिबाटै जान्नुहुने, अघिबाटै उत्तर दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ परमप्रभु। आज हामी मानिसहरूको बिचमा नराखे तापनि आफ्नो छोराछोरीको हृदयमा होला, तपाईँ जान्नुहुन्छ प्रभु। हामी एक आपसमा नजाने तापनि तपाईँ चाहिँ जान्नुहुन्छ। उहाँहरूको हरेक कुरामा तपाईँले सहायता अनुग्रह गर्नुहोस् भनी म बिन्ती प्रार्थना गर्छु प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ। विशेष गरी मेरै निम्ति म प्रार्थना गर्दछु प्रभु, जुन साँच्चै नै घरहरू हामीले बिक्रीमा राखेका छौँ प्रभु, साँच्चै नै त्यो घरहरू चाहिँ समयमा नै बिक्री हुन सकेको होस् भनी म प्रार्थना गर्छु प्रभु। आज साँच्चै नै प्रभु, त्यो बिक्री साँच्चै नै समयमा भएर साँच्चै नै प्रभु असल गाहकीहरू चाहिँ जुट्न सकेको होस् प्रभु। कुनै खालको समस्या लोनमा हरेक कुरामा प्रभु समस्याहरू कुनै कुरामा पनि हुन नसकेको होस् भनी म बिन्ती प्रार्थना गर्छु प्रभु। अनि धन्यवाद छ प्रभु। आज हाम्रो आफ्नै सामर्थ्य र शक्तिले त हामी केही पनि गर्दैन प्रभु। सबै कुरा चाहिँ तपाईँले नै गर्नुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद छ। सबै कुरामा तपाईँले नै सहायता दिनुभएको होस् भनी म बिन्ती प्रार्थना गर्छु प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ। आज साँच्चै नै विषयहरू आएको छैन प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। आज सबै कुरामा तपाईँले शान्ति आनन्द दिनुभएको छ, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ। अनि धन्यवाद छ प्रभु, धन्यवाद छ। आज साँच्चै नै प्रभु यति समयसम्म तपाईँले सहायता गर्नुभयो हामी प्रत्येकलाई प्रभु। तपाईँले साँच्चै नै यसरी वचन सुन्नुमा सहायता गर्नुभयो, हरेक कुराहरू गर्नुमा तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद छ प्रभु। धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद छ। अब हामी छुट्टी जानेछौँ परम प्रभु। आज शरीरमा हामी जतिसुकै टाढा भए तापनि आत्मामा सधैँभरि यसरी नै एकतामा रहेर तपाईँको महिमा अनि प्रशंसा गर्न सकौँ प्रभु। तपाईँलाई धन्यवाद, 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 धन्यवाद दिँदै सारा महिमा इज्जत सम्मान तपाईँलाई नै दिँदै यो रातको समयहरू तपाईँको हातमा राख्दै अनि प्रभु हरेक ठाउँहरूमा बिहानी समय होला प्रभु, त्यहाँको समयहरू तपाईँको हातमा, उहाँहरूको कामहरूमा तपाईँले आशिष गर्नुहोस्। अनि आज बेलुका कामहरू जानेमा तपाईँले आशिष गर्नुहोस् प्रभु, तपाईँलाई धन्यवाद। अनि घरमा रहनेहरूलाई पनि प्रभु तपाईँको सुरक्षा अनुग्रह अनि मिठो निद्रा दिनुभएको होस् भनी म प्रार्थना गर्छु प्रभु। धन्यवाद, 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 धन्यवाद। सारा महिमा तपाईँलाई नै चढाउँदै छोटो बिन्ती प्रार्थनामा भुल त्रुटि भए क्षमा माग्दै आशिष अनुग्रह माग्छु येशू तपाईँको उच्च अनि पवित्र नाउँमा। आमेन। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
सबैजनालाई जय मसीह।
जय मसीह।
सबैजनालाई
जय मसीह।
जय मसीह सम्पूर्ण।